जिज्ञासाको उत्तर दिनको लागि श्री कल्याणकारी योजना निर्देशकज्यूलाई अनुरोध गर्दछु।
सुविधा प्रदान गर्ने व्यवस्था गरिएको छ। अब अहिले नेपाली सेनाले भर्खरै कोषको लगानीमा सुरु गरेको यो रिपुमर्दिनी ड्रिङ्किङ वाटर प्लान्टको व्यवसायबाट बचत हुने रकम पनि फरक क्षमताका सन्ततिहरूको कल्याणमा लगाउने नीति कायम गरेको छ। यसको अतिरिक्त यो कल्याणकारी योजना निर्देशनालयसँग सम्बद्ध विभिन्न ब्याङ्कहरूको एउटा यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी CSR भन्छ नेपालीमा, सामाजिक उत्तरदायित्व कार्यक्रम मार्फत कल्याणकारी कोषलाई प्राप्त हुने विविध सहयोगबाट पनि तपाईँले उठाउनु भएको यो 16 वर्षभन्दा माथिको फरक क्षमता भएका सन्ततिहरूलाई लाभान्वित गराउनेतर्फ पहल गरिनेछ। अब हालसम्म हामीले गरेका यस सम्बन्धमा थप कार्यहरूमा चाहिँ हामीले 10जना अभिभावकहरूलाई यो भइरहेको छ। लगायत अन्य थप विषयहरूमा हामीले सङ्कलन विविध डाटाहरू सङ्कलन भए पश्चात यो फरक क्षमता भएका सन्ततिहरूलाई के कसरी थप लाभान्वित गर्न सकिने त्यसको ठोस योजना गरेर कार्यान्वयनमा ल्याउने बेहोरा जानकारी गराउन चाहन्छु।
विभिन्न वृत्ति विकास तथा सतर्कता तालिमहरू गर्न पाएमा तालिमको नतिजा प्रभावकारी हुनका साथै संस्थाको हित र प्रभावकारी हुने थियो। सर।
सबिका राईको सुझावको लागि म श्री सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशनालयबाट डाक्टर साहबलाई चाहिँ अनुरोध गर्दछु।
चाहन्छु। अब यो सबैलाई थाहा भएकै कुरा हो। तपाईँले भन्नुभएको यो शारीरिक बनावट कमजोर अवस्थाको हुने भन्ने, त्यही भएर नै हामीले यो सैन्य छनौट, अधिकृत क्याडेट छनौट सबैमा त्यो छनौटको सिलसिलामा जुन शारीरिक परीक्षाहरू लिइन्छ त्यो सबै परीक्षामा महिला र पुरुषको टाइमिङ फरक छ। अब उदाहरणको लागि सैन्य छनौटमा पुरुषको 2 माइल दौडलाई हामीले 14 मिनट दिएको छौँ भनेदेखि महिलालाई 1 माइल दौडमा हामीले 11 मिनट दिएको छौँ। अब त्यस्तै गरी अब अन्य परीक्षाहरू यो सेनामा प्रवेश गरिसकेपछि हुने परीक्षाहरूमा पनि हामीले यो शारीरिक परीक्षामा टाइमिङहरू फरक गरेका छौँ। उदाहरणको लागि पुरुषलाई यो बिएफटीमा पुरुषलाई 11 मिनट 15 सेकेन्ड छ भनेदेखि महिलाको लागि हामीले 14 मिनट दिएका छौँ। अब उमेर सँगसँगै त्यो फिजिकल फिटनेस कम हुँदै जान्छ, त्यो नेचुरल हो। र अब यो जुन तालिम 20देखि 24 वर्षभित्र वृत्ति विकास सम्बन्धी सरका तालिमहरू गराउने सम्बन्धमा के भन्न चाहन्छु भनेदेखि अब तालिम हाम्रो यो नेपाली सेनामा जति पनि सञ्चालन हुन्छ यो तहगत रूपमा डिजाइन प्रोग्रेसिभ तहगत रूपमा प्रोग्रेसिभ तरिकाले डिजाइन गरेको हुन्छ। यसको लागि निश्चित एउटा उमेरको पनि आवश्यकता र उमेरको साथसाथै एउटा परिपक्वता पनि हुनुपर्छ। त्यो हिसाबले हामीले तालिमहरू गराउँदै लैजान्छौँ। अब 24 वर्षभित्र सबै तालिम गराउनलाई अलिकति व्यवहारिक रूपमा कठिन हुने देखिन्छ। अब गऱ्यो भनेदेखि चाहिँ हुन्छ भन्ने म एउटा यहाँ उदाहरण प्रस्तुत गर्न चाहन्छु। यो 28 बाहिनीमा यो हालसालै एउटा थर्ड ग्रेड तालिम सञ्चालन भएको थियो। त्यो तालिममा 7 वर्ष नोकरी भएको महिला सिपाही दिपा श्रेष्ठले प्रथम स्थान हासिल गरेको छ। भनेको मतलब पुरुषलाई पनि महिलाले जित्न सक्दो रहेछ। तर पनि अब यो व्यवहारिक र सान्दर्भिकता हेरेर यसलाई पुनरावलोकन चाहिँ गर्न सकिन्छ र यो जिज्ञासाको लागि र सुझावको लागि हार्दिक धन्यवाद।
प्रधान सेनापतिमा नियुक्त भएकै दिन नेपाली सेनाका सकल दर्जाले अति आवश्यक अनुभव गरेको विषयहरूमा सुधार गर्दै लैजाने दीर्घकालीन सोचसहितको योजना र त्यसको सफलताको आशा लिएर मैले तपाईहरूलाई यहीँबाट सम्बोधन गरेको थिएँ। गएको एक वर्षमा तपाईहरूले देखाउनु भएको दृढता, कर्तव्यपरायणता र समर्पणको कारण आज मेरो ठुलो आत्मविश्वासका साथ तपाईहरूका सामु उभिने अवसर प्राप्त गरेको छु। राष्ट्र सेवामा देखाउनु भएको निस्वार्थ भाव र अटुट लगनका लागि तपाईहरू सबैजना लगायत यसबीचमा सेवानिवृत्त भएर जानुहुने सबैप्रति आभार व्यक्त गर्दछु। साथै मेरो प्रधान सेनापतिको कार्यकालको पहिलो वर्षमा नेपाली सेनालाई आवश्यक सहयोग हुने गरी नेपाल सरकारका विभिन्न मन्त्रालय र निकायहरू श्रीमान रक्षा सचिवज्यू तथा रक्षा मन्त्रालयका सम्पूर्ण साथीहरू र नेपाली सेनालाई आवश्यक मार्गनिर्देशन दिनुहुने माननीय उपप्रधान तथा रक्षा मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली सेनाका परमाधिपति सम्माननीय राष्ट्रपतिज्यूका साथै नेपाली सेनाप्रति निरन्तर सद्भाव राख्नुहुने आम नागरिकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। महत्त्वपूर्ण योगदान दिँदै आउनुभएको छ। 2075 साल फाल्गुन 15 गते ताप्लेजुङको फुङलिङमा भएको एयर डाइनास्टीको हेलिकप्टर दुर्घटना लगायतका विभिन्न उद्धार कार्यहरू, बारा पर्सा जिल्लामा 2075 चैत्र 17 गते आएको चक्रवात तथा गत आषाढ महिनाको अन्त्य देशैभर भारी वर्षाका कारण आएको बाढी, पहिरो, डुबान लगायतका विभिन्न विपदहरूमा खोज र उद्धार गर्ने कार्य तथा प्रभावितहरूलाई राहत वितरण गर्ने कार्यहरूमा तपाईहरूको योगदान र समर्पण भावको आम नेपाली नागरिकले मुक्त कण्ठले प्रशंसा गरेको हामीले अनुभूत गरेका छौँ। तत्पश्चात बारा र पर्सा जिल्लाको चक्रवातबाट घरबार उठीबास भएका स्थानीय नागरिकहरूलाई तत्काल पुनर्वासको व्यवस्था र नेपाल सरकारको जनता आवास कार्यक्रममा आबद्ध भई कठिन मौसम र एक वर्षमा आम नागरिकहरूसँगको समन्वयमा तपाईहरूले निभाउनु भएको भूमिकाको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। तपाईहरूद्वारा स्थानीयहरूसँगको समन्वयमा क्विक इम्प्याक्ट प्रोजेक्ट अर्थात् क्विप अन्तर्गत वा क्विप भन्दा बाहेक पनि गर्नुभएका कार्यहरू त्यत्तिकै सराहनीय छन्। विशेष गरी सप्तरी जिल्लामा स्वास्थ्य मन्त्रालयसँगको सहकार्यमा गरिएको मोबाइल मेडिकल क्याम्प, एक सिपाही एक रुख कार्यक्रम, सर्पदंश उपचारको कार्य, स्थानीयको सुविस्ताका लागि निर्माण गरिएका खानेपानी तथा शौचालय आदि कार्यक्रमहरू अत्यन्त उल्लेखनीय भएको पाइएको छ। नागरिक र सेनाको सम्बन्ध स्थानीय स्तरमा नै मजबुत गराउन सिभिल मिलिट्री कोअपरेसन अन्तर्गत निर्माण गरिएका र गरिने भौतिक संरचना तथा सुविधाहरूको दिगोपनको लागि स्थानीय समुदायको अपनत्व सृजना गर्ने कार्यलाई आगामी दिनमा पनि निरन्तरता दिनुपर्नेछ। मैले अनुभूत गरेका सुधारका आवश्यकता र सम्भावनाहरूको विश्लेषण समावेश गरी जारी गरिएको प्रधान सेनापति कमान्ड मार्गनिर्देशन 2075 मार्फत आफ्नो कमान्ड दृष्टिकोण अर्थात् कमान्ड अप्रोच प्रस्तुत गरेको थिएँ। समयक्रममा सङ्गठनको चरित्र विपरीत संस्थागत हुँदै आएको व्यथितिहरूबाट सिर्जित अवस्थाबाट पुनः आज नेपाली सेनामा आफ्नो समग्र भविष्यमाथि विश्वास गर्न सक्ने अवस्था र आधार सिर्जना हुँदै गएको सुखद अनुभूत हुन थालेको छ। अहिलेसम्म रूपमा सुनिने गरेको एउटा विषय तपाईहरूसँग साट्न चाहन्छु। यदि उचित समयमा प्रयोग भनौँ वा दुरुपयोग गर्यौँ पनि होला, तर त्यो अभ्यास क्रमिक रूपमा नेपाली सेनाका लागि घातक हुने गरी पद्धति र प्रणाली जस्तै बन्दै गयो। गलत बाटो हिँडेर सही गन्तव्यमा पुग्न कसरी सकिन्छ र? यसैले सङ्गठन एवं राष्ट्रका लागि अहितकारी नीति नियमहरूलाई पहिचान गरी गत वर्षबाट सुधार र परिवर्तनको प्रारम्भ गरिएको हो। देशैभरिका सकल दर्जाबाट विभिन्न माध्यमबाट प्राप्त भएका राय सुझाव, सिकायत तथा सर्वेक्षणको नतिजाले समेत नेपाली सेनालाई पद्धति र प्रणालीमा आधारित सङ्गठनको रूपमा अघि बढाउने अभियानमा अझै सुधार र परिवर्तनको आवश्यकता रहेको पाइएको छ। तर व्यक्तिगत अवसर र अनैतिक आर्थिक लाभबाट वञ्चित हुन सक्ने चिन्ताले परिवर्तनको प्रवाहमा समाहित हुन बाँकी केहीलाई कठिन महसुस भएको हुन सक्दछ। त्यसकारण पनि सुधार र परिवर्तनको निरन्तरता अत्यावश्यक छ। रतिवृन्द, अधिकृत पदिक र अन्य दर्जा, हामीले गएको वर्ष लिएको धेरैजसो लक्ष्यहरू हासिल गरेका छौँ वा हासिल गर्नेतर्फ उन्मुख छौँ। समग्रमा म गत एक वर्षको उपलब्धिबाट सन्तुष्ट छु। मैले एक वर्षको लागि लिएको लक्ष्यभन्दा हरेक जसो क्षेत्रमा तपाईहरूले बढी नै हासिल गरिदिनु भएको छ। हाकिम भएर बिताउनुभन्दा त्यसको सुरुमा आवश्यक मर्मत सम्भार अर्थात् रेट्रोफिट गरी सुदृढ गर्दै लैजाने र भविष्यमा आधुनिक सेनाको सपनासहितको चुनौतीपूर्ण विकल्प मैले र हामीले रोजेका हौँ। मलाई थाहा छ, अहिले सुरु गरिएका केही सुधारका कार्यहरूबाट सङ्गठनमा मेरो प्रधान सेनापतिको कार्यकालका 3 वर्षमा वा अब बाँकी 2 वर्षमा खासै परिवर्तन वा फरक नदेखिन सक्छन्। तर म के कुरामा चाहिँ विश्वस्त छु भने अहिले रोपिएका बिरुवाहरूलाई राम्रोसँग मलजल गर्दै हुर्कन र बढ्न दियौँ भने त्यसले दूर भविष्यसम्म राम्रो फल प्रदान गर्नेछ। केही हाइब्रिड बिरुवाहरूले अहिले नै पनि फल दिएको तपाईहरू सबैले आआफ्ना तहमा अनुभूत गर्नुभएकै छ। भविष्यका नेतृत्ववर्गलाई त्यो मेरो सङ्केत पनि हो। अहिले रोपेको बिरुवाबाट भविष्यमा फलको उपभोग गर्ने पनि तपाईहरूले नै हो। चल्दै आएको परम्परागत शैलीबाटै सङ्गठन सञ्चालन गर्ने हो भने हामी त सेवानिवृत्त भएर जान्छौँ। निकट भविष्यमा कुनै एक दिन फर्कनै नसकिने गरी समस्याहरूको भुमरीमा परी टाउकोमा हात राखेर अर्थात् किमकर्तव्य विमूढ अवस्थामा बस्नुपर्ने अवस्था चाहिँ तपाईहरूले नै भोग्नुपर्ने हुन्छ। जुन अवस्थाको व्यथा यो सङ्गठनले मात्र होइन, नेपाल राष्ट्रले नै पनि भोग्नुपर्ने हुन सक्दछ। त्यसैले अहिले नै सही दिशा लिने कार्यमा सबै अधिकृत, पदिक र सकल दर्जाले आआफ्नो तहबाट विशेष योगदान दिनै पर्दछ। मात्र राम्रा अवसर पाउने अवस्था नआओस्, सम्पूर्ण नेपाली सेनाको चिफ भएर काम गर्नु, त्यसले मात्र सङ्गठन र राष्ट्रको हित गर्दछ। त्यसैगरी कसैका अगाडि शिर झुकाउन नपरोस् भनेर कहिल्यै नथाक्ने मेरी आमाको निरन्तरको आशीर्वाद र बुवाकै त्यो आधारभूत निर्देशनलाई शिरोधार गर्दै आएको छु र मेरो कमान्डको मूल दर्शन पनि त्यसैलाई बनाएको छु। मेरो स्वर्गीय हजुरबुवा मेजर डम्बर बहादुर थापाको नातिलाई नैतिकवान बनाउने सपनालाई म सिरानीमा हालेर नै सुस्ताउने गर्दछु। यसै गरी मेरी श्रीमती दिपा र परिवारका सदस्यहरूको साथ सहयोग मेरा लागि थप आधार, आँट र भरोसा हुन पुगेको छ। यही दर्शन बमोजिम मैले सकल दर्जामा आशाको बीजारोपण गर्न चाहेको थिएँ। तपाईहरूले परिश्रम गरेर मेरो त्यस आशालाई विश्वासमा परिणत गरिदिनु भएको छ। त्यो विश्वास अहिले फैलिएर सङ्गठन बाहिर पनि पुगेको तपाईँ हामीले अनुभव गरेकै कुरा हो। कुनै पनि परिवर्तन सुरुमा सहज हुँदैन भन्ने मलाई थाहा थियो र परिवर्तनका हरेक प्रयासले चुनौतीका पहाडहरूको सामना गर्नुपर्दछ र कहिलेकाहीँ खाँदै नखाएको विष पनि लाग्न सक्दछ भन्ने कुरामा पनि म जानकार नै थिएँ। स्वाभाविक रूपमा जति ठुलो परिवर्तनको प्रयास हुन्छ त्यति नै ठुलो चुनौती र अवरोधहरू आउँछन्। तर समयक्रमसँगै विगतमा सङ्गठनको चरित्रमा अन्जान बस्नै किन नभएको होस्, त्यसबाट सिर्जित क्षयीकरणका कारण नेपाली सेनालाई बिस्तारै पद्धति र प्रणालीको सही मार्गमा लैजानै पर्ने महसुस गरी सङ्गठनको हित सुहाउँदो परिवर्तनको ढाँचा अघि सारिएको हो। सामु यस विषयलाई राख्न म प्रासङ्गिक ठान्दछु। हामीले पृतनापति समन्वयात्मक बैठकको दौरानमा हाम्रो मिटिङ हलमा अगाडिपट्टिको टेबलमा हामीले चाहिँ प्लास्टिकका पानीका बोतलहरू राखेका थियौँ र एकजना अनन्य मित्रले प्लास्टिकको बोतलको सट्टा काँचको जग राख्यो भने उपयुक्त हुन्थ्यो भनेर ट्विट गर्नुभएछ र त्यसलाई हामीले अत्यन्त सकारात्मक रूपमा लियौँ। र अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिको रोमा प्लास्टिकको बोतल, बिहान रहेको प्लास्टिकको बोतललाई हामीले परिवर्तन गरेर यो काँचको हामीले चाहिँ जग राखेका छौँ।
यसबाट हामीले दुईटा वाटर ट्विटरबाट दुईवटा शिक्षा लिएका छौँ। एउटा शिक्षा प्लास्टिकको प्रयोगको कमी गर्न सकिँदो रहेछ भने अर्को प्लास्टिकको बोतलमा बोतलको बिर्को खोलिसकेपछि पानीको छैन त्यत्तिकै दुरुपयोग हुने अथवा त्यत्तिकै त्यो पानी खेर जाने कारणले गर्दाखेरि यो चाहिँ सिसाको मगमा राखियो भने यसलाई चाहिँ सेयर पनि गर्न सकिन्छ र यसमा पानी बढी भयो भने फिर्ता राखेर फेरि प्रयोग गर्न सकिन्छ। त्यसकारण पनि मैले यो पत्रकार मित्रहरूको अगाडि तपाईँहरूको तर्फबाट पनि यस्ता किसिमका सकारात्मक सुझावहरू आएको अवस्थामा हामी त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्छौँ भन्ने एउटा मैले सानो दृष्टान्त मात्र दिन खोजेको हो र त्यसको निमित्त सम्बन्धित मित्रलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। रतिवृन्द अधिकृत पदिक र अन्य दर्जा। अनुसन्धान र विस्तार निर्देशनालयले नेपाली सेनाका 384वटा युनिट र निकायहरूका व्यक्ति व्यक्तिको काम, कर्तव्य र जिम्मेवारीको सङ्गालो एसओपी अर्थात् स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर नेपाली सेनाको प्रियसोच बैठकबाट पास समेत भइसकेको छ। तपाईँहरूकै परिश्रमबाट ती स्ट्यान्डिङ अपरेटिङ प्रोसिजरहरू तयार भएका हुन्। अझै कुनै युनिट, फर्मेसन वा निकायको स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर निर्माण गर्न छुटेको भए समयमा नै तयार गरी पठाउनु हुन म विशेष रूपमा अनुरोध गर्दछु।